13,10,000को चाहिँ अब मैले चेक पाएको छु। म अरब बसेँ, 8-9 वर्ष बसेँ। अरब बसेर पनि मैले सहरमा चाहिँ केही गर्न नसकेपछि सहरको त जसलाई पनि तपाईँको मोह छँदैछ, जति नै सहरमा तपाईँको दुर्गन्ध, दूषित वातावरण जे भने पनि जसले प्रगति गर्न सकेको छ, जोसँग पैसा छ ऊ त सहर गएर बस्छ नि। तर लगभग एक चेक क्रस गर्दै होला।
1 करोड।
हजुर हजुर। एउटा ज्ञान नभएको कारणले गर्दा पनि कतिपय युवाहरू फसिनु भएको छ, सक्सेस हुनुभएको छैन र उहाँहरू फेरि पुनः बाध्यता भएर तपाईँको ऋण काटेर विदेश जानुपर्ने एउटा बाध्यता चाहिँ रहेको हो। लोकल कुखुरामा पनि तपाईँको प्योर लोकल छैन, उसको बाहिरबाट भुत्ला चाहिँ लोकल छ। तर अब हामी कस्तो भयौँ भने व्यावसायिक रूपमा चाहिँ हामी एकदमै चनाखो भइसक्यौँ कि उत्पादन थोर गर्ने तर एकदमै चनाखो भइसक्यौँ जस्तो मलाई चाहिँ महसुस लाग्छ। किनभने त्यहाँको सुख सुविधा उपभोग गर्ने क्षमतै हुँदैन होइन।
हजुर
त्यो भएर मैले पनि त्यो आफ्नो इच्छा हुँदा हुँदा पनि म पनि सहरमा टिक्न नसकेर, अडिन नसकेर तपाईँको गाउँमा उछिटिएर आएको मान्छे हो। तपाईँको सहर बस्ने इच्छा पुरा गर्नलाई अब नसकेपछि गाउँमा केही गर्नै पर्यो। त्यो कारणले गर्दा मेरो चाहिँ बाध्यताभित्र पनि मैले चाहिँ मेहनत, बाध्यताभित्र पनि मैले चाहिँ मेरो चाहिँ धेरै जस्तो चाहिँ अग्रिम बुकिङ नै गर्नुपर्छ, त्यस्तो अवस्था छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब यहाँ मेरो चाहिँ तपाईँको यो व्यावसायिक नम्बर चाहिँ 9852075234, यसमा चाहिँ लगभग हजुरहरूले सम्पर्क गरेर आइदिनु होला भन्ने अनुरोध पनि छ।
हजुर, फोन नम्बर दिनु न दाजु त्यसो भए अलिकति।
र
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले हामी ठ्याक्कै यो टेम्के मयौँ गाउँपालिका वडा नम्बर 2 मा अवस्थित रहेको एकदमै चर्चित हाम्रो गोठेसिंह होमस्टेका सञ्चालक दाजुसँग थोरै कुराकानी गर्दैछु। दाजुलाई हार्दिक स्वागत छ दाजु।
नमस्ते,
हजुर, अब सबभन्दा पहिला चाहिँ मैले हाम्रो नयाँ दर्शकवृन्दहरूलाई दाजुको छोटो परिचय दिनुहोस् न दाजु।
म चाहिँ प्रकाश राई, टेम्केमयौँ गाउँपालिका वडा नम्बर 2 छिनामखु, भोजपुर जिल्ला।
अब दाजुले यहाँ चाहिँ यो होमस्टे सञ्चालन गर्नुभएको पनि निकै लामै समय नै भइसक्यो होला होइन दाजु? अब यो चाहिँ अब कोही साथीहरू चखिया भन्ज्याङ आउँदै हुनुहुन्छ भनेदेखि गोठेसिंह होमस्टे छिर्नुपर्छ है भनेर भन्नुहुँदो रहेछ, त्यो चाहिँ किन भन्नुहुन्छ होला दाजु त्यसो चाहिँ?
हजुर हजुर। अब त्यो त खासै त्यस्तो त मलाई त थाहा छैन, तर पनि अब एउटा मैले चाहिँ भोजपुर जिल्लामा नयाँ किसिमको व्यवसाय, त्यो पनि अब यहाँकै स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण होस् भनेर एउटा होमस्टे सुरुवात गरेको कारणले गर्दाखेरि मैले पनि यहाँको कृषकहरूलाई केही राहत मिलोस् भनेर मैले पनि व्यवसाय गरिरहेको अवस्थामा त्यो बुझेर चाहिँ अब पाहुनाले पनि फलानालाई चाहिँ सपोर्ट गर्न पर्छ है भन्ने खालको हिसाबले चाहिँ पक्कै पनि एकपल्ट गोठेसिंह चाहिँ जाउँ न भन्ने खालको चाहिँ होला भन्ने लाग्छ। हजुर।
अब यो तपाईँको होमस्टेमा विशेष गरेर चाहिँ अर्ग्यानिक खानेकुराहरूको लागि चाहिँ एकदमै प्रसिद्ध छ भन्ने पनि सुन्यौँ हामीले, त्यो कुरा कतिसम्मको सत्य हो दाजु?
प्रयास चाहिँ हो, तर अब सबै कुरो अर्ग्यानिक चाहिँ दिन नसकिँदो रहेछ। किनभने हाम्रा कृषकहरूले बरु फ्रीमा एक छाक तपाईँको गुन्द्रुक, एक छाक साग, एक छाक आलु माग्दाखेरि चाहिँ तपाईँको अँगालोभरि अथवा झोलाभरि अथवा डोकोभरि तपाईँको दिनुहुन्छ।
हजुर,
र किनेर चाहिँ अब उहाँहरू पनि एउटा व्यावसायिक हिसाबले लागुन् है भनेर अब किनेर उहाँहरूलाई बानी बनाउँदा चाहिँ कस्तो हुँदो रहेछ भने फेरि थोरै उत्पादन गर्ने, मूल्य धेरै चाहने होइन।
ए हजुर
त्यो कारणले गर्दाखेरि अब म आफूले नै अब सबै अर्ग्यानिक 100मा 100 नै अर्ग्यानिक छ चाहिँ भन्दिनँ। किनभने तपाईँको म चामल जे होस् भोजपुर जिल्लामा फलेको धानको चामल खुवाउँछु, त्यो सत्य कुरो हो।
हजुर हजुर
दाल म यही क्षेत्रमा मेरोले मात्रै ठेक्दैन त्यो राजमा दाल, यो क्षेत्रहरूमा राजमा दाल अत्याधिक रमाउँदो रहेछ र त्यो राजमाहरू चाहिँ म खरिद गरेर खुवाउँछु।
हजुर
अब सागसब्जी सकेसम्म म यहाँकै खुवाउँछु, अब नभए भोजपुर बजारबाट खरिद गरेर ल्याउँछु। तर भोजपुर बजारमा खरिद गरेको तपाईँको सागसब्जी तपाईँको अर्ग्यानिक चाहिँ हुँदैन। र कुखुराकै केसमा पनि, जस्तै मासुकै केसमा म प्रायः लोकल कुखुरा खुवाउँछु, तर हिजो आज तपाईँको लोकल कुखुरामा पनि तपाईँको प्योर लोकल छैन, उसको बाहिरबाट भुत्ला चाहिँ लोकल छ। तर अब हामी कस्तो भयौँ भने व्यावसायिक रूपमा चाहिँ हामी एकदमै चनाखो भइसक्यौँ कि उत्पादन थोर गर्ने तर एकदमै चनाखो भइसक्यौँ जस्तो मलाई चाहिँ महसुस लाग्छ। किनभने अहिले ब्रोइलरको चारो खाद्यान्नहरूमध्येमा धेरै बिक्री हुन्छ होला, मलाई त्यो लाग्छ। अनि रङ चाहिँ लोकल कुखुराको, स्वाद चाहिँ फरक छ। अब त्यो भइसक्यो। अनि अब बङ्गुरको मासुहरूमा पनि तपाईँको अहिले ठ्याक्कै सहरमा बङ्गुरको मासु जस्तो स्वादको छ, हाम्रो गाउँघरमा पालिएको बङ्गुरको मासु पनि दाना खुवाएर त्यस्तै छ। त्यो भएर अनि अर्को कुरो चाहिँ हामी तोरीहरू उत्पादन कम हाम्रोमा भइरहेछ, त्यसले गर्दा हामी चाहिँ औद्योगिक प्याकेटकै तपाईँको तेलहरू खरिद गरेर निर्भर, त्यही प्याकेटको तेलमा निर्भर हुनुपर्ने हुनाले पनि त्यसरी टोटल्ली अर्ग्यानिक चाहिँ खुवाउन सकिँदैन।
हजुर।
सक्दो प्रयास चाहिँ मेरो हो।
अब जस्तै दाजुले चाहिँ अब यहाँ माथि जस्तै मुन्दुम ट्रेल हिँड्दै गर्दा पनि पर एक ठाउँमा गोटेसिंह होमस्टे भनेर एउटा सानो उ चाहिँ राख्नु भएको रहेछ होइन?
हजुर हजुर।
अब मुन्दुम ट्रेलमा कोही साथीहरू आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ गोटेसिंह होमस्टेसम्म चाहिँ कतिको साथीहरू आइपुग्नुहुन्छ दाजु?
अहिले चाहिँ तपाईँको धेरै चाहिँ मेरोमा आउनुहुने पाहुनाहरू मुन्दुम ट्रेलको लागि भनेरै आएर एक रात बसेर जाने, अथवा कोही चाहिँ फेरि वान नाइट स्टे चाहिँ माथि हाँसपोखरीमा गएर बसेर फेरि फर्केर यही बाटो फर्किने टाइपको धेरै हाम्रो अब यो क्षेत्रमा आउने पाहुनाहरू चाहिँ विशेष गरेर मुन्दुम पदमार्गको लागि नै भनेर आएको हुन्छन्। अब कोही कोही अब शुक्रबार शनिबार चाहिँ प्राय हाम्रा सरकारी कर्मचारी साथीहरू पाहुनाहरू अब एक रात आएर यहाँ रमाइलो गरेर यहीँबाट फर्किने भन्ने हुन्छ। तर धेरै जस्तो चाहिँ तपाईँको मुन्दुम पदमार्ग चाहिँ जाउँ है र त्यहाँ एक रात बसौँ भन्ने टाइपले नै आउनु भएको हुन्छ।
अब जस्तै पछिल्लो चरणमा अब तपाईँले चाहिँ होमस्टे सञ्चालन गर्दाखेरि अब केही वर्ष अगाडिसम्म मेरो विचारमा यो एउटा घरबाट मात्रै पनि सुरु गर्नुभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो हो।
पहिलो चरणमा संरचना पनि निकै थप गरिसक्नु भएछ। अब यो खाले ऊर्जा चाहिँ दाजुभित्र कहाँबाट आइरहेछ दर्शकवृन्दलाई थोरै भनिदिनुहोस् न।
यो चाहिँ कस्तो रहेछ भने मैले चाहिँ अब एउटा कुरो यो म यसरी यो ठाउँमा उभिएर यो बोल्न पाउने अवसर भनेको चाहिँ सबै पाहुनाहरूले नै दिनुभएको हो। यदि पाहुनाहरू मेरो ठाउँमा नआइदिनु भएको भएदेखि होइन, अब मैले एउटा उहाँहरूलाई सेवा गर्ने एउटा अवसर नपाएको भएदेखि मैले यसरी यो संरचना बनाउन सक्ने क्षमता चाहिँ हुँदैन थियो।
हजुर।
यो चाहिँ सबै मेरो पाहुनाहरूले आएर यहाँ आएर बसिदिनुहुन्छ, खाइदिनुहुन्छ। त्यसले नै मलाई अझै केही गर्नुपर्छ, अझै अभाव छ। अब यहाँ आउने पाहुनाहरूले साँच्चै भनौँ भने हाम्रो चख्यादेखि यो होमस्टेसम्म तपाईँको 5-7वटा होटलहरूमा त्यस्तो व्यवस्थित हामीले गर्न सकेका छैनौँ। एउटा प्रयास चाहिँ हाम्रो छ नै, तर व्यवस्थित गर्न सकेका छैनौँ। र एक रातमा हामीले यति 5-6वटा होटलमा एक रातमा तपाईँको साँच्चै 150जना जति हाम्रो पाहुनाहरू आइदिनु भने हामीले चाहिँ कसरी उहाँहरूलाई म्यानेजमेन्ट गर्ने भन्ने सम्मको समस्या छ। तर त्यो भइरहेको कारणले गर्दा अब अझै हामीले चाहिँ यो पाहुनालाई चाहिँ राम्रो किसिमले सेवा दिनुपर्छ है भन्ने खालको हिसाबले अब म मात्रै होइन सबै नै लागेर चाहिँ थप लगानी गरिरहेको छौँ। अब मलाई चाहिँ फेरि तपाईँको लगभग योभन्दा 4 वर्ष अगाडि चाहिँ प्रदेश सरकारबाट तपाईँको हाम्रो त्यति बेला अब मुख्यमन्त्री माननीय अब शेरधन दाजुको पालामा चाहिँ मैले चाहिँ तपाईँको अनुदान पनि पाएको छु यो होमस्टेको लागि भनेर। अब 13,10,000को चाहिँ अब मैले चेक पाएको छु। त्यो कारणले गर्दा नि मैले त्यो अनुदानले पनि थप अब पाहुनाहरूलाई अलिकति केही सेवा सुविधा पुगोस् भनेर निर्माणहरू गरेर अझै पनि तपाईँको अझै पनि अब पाहुनालाई आउँदाखेरि अझै मैले भने जस्तो तपाईँको राम्रो किसिमले सेवा सुविधा दिनको लागि थप अब प्रयासहरू चाहिँ गरिरहेको छु।
अब दाजुको अब यो जुन स्टोरी त एकदमै प्रेरणादायी छ। अब हामीले सुनेको छ दाजु पहिला वैदेशिक रोजगारीमा पनि जानुभएको मान्छे, अनि विदेशबाट फर्केर आएर नेपालमै के गर्नुपर्छ भन्ने खालको चाहिँ एकदमै सकारात्मक सोच भएको मान्छे भन्ने हामीले सुने हो दाजु होइन। अब जस्तै अब धेरै युवाहरूले भन्नुहुन्छ नेपालमा त सम्भावनै छैन भनेर भन्नुहुन्छ, तर तपाईँले चाहिँ नेपालमै चाहिँ यस्तो राम्रो गरिरहनु भएको छ।
हजुर हजुर।
यो विषयमा अलिकति थोरै हाम्रो युवाहरूलाई के भनिदिनुहोस् न थोरै।
सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने हामीसँग चाहिँ लक्ष्य चाहिँ हुनपर्छ होइन। हामीले कसैले केही गरेको देखेर त्यसको कपी गर्न खोज्यौँ भने चाहिँ, त्यसको नक्कल मात्रै गर्न खोज्यौँ भने चाहिँ हामी सफल हुन सक्दैनौँ। किनभने नक्कलले चाहिँ हाम्रो रहर भइन्जेल मात्रै गरिने हो। त्यसरी रहर पुगेपछि अथवा हामीले सोचेको कुरा नपुगेपछि हामी चाहिँ त्यसलाई छोडिदिन्छौँ।
तर एउटा लक्ष्य छ भने चाहिँ त्यो निश्चित बिन्दुमा नपुग्नेसम्म चाहिँ प्रयास गरिरहन्छ।
हजुर।
अब त्यो भएको कारणले गर्दा हामी चाहिँ कस्तो खालको छौँ भने मलाई लाग्छ हामीले कुनै पनि कुरोमा लगानी गर्छौँ, त्यसको प्रतिफल चाहिँ चाँडो चाहन्छौँ होइन, र धेरै चाहन्छौँ।
हजुर।
अब त्यो नभइरहँदाखेरि चाहिँ त्यो चाँडो र धेरै नहुँदाखेरि चाहिँ हाम्रो सोचाइ चाहिँ फरक पर्न साथै हामी चाहिँ त्यसले त नहुने रहेछ भनेर हामी थाकेर त्यसलाई छोडिहाल्छौँ। त्यसो भएको कारणले गर्दा पनि हामीले सफलता नपाएको होला जस्तो मलाई चाहिँ लाग्छ। र अब मैले चाहिँ अब लगभग यहाँ आएर खटेको 14-15 वर्षै भयो होइन। एक किसिमको अब मेरो त आफ्नो किसिमको एउटा कहानी छ। अब म अरब बसेँ, 8-9 वर्ष बसेँ। अरब बसेर पनि मैले सहरमा चाहिँ केही गर्न नसकेपछि सहरको त जसलाई पनि तपाईँको मोह छँदैछ, जति नै सहरमा तपाईँको दुर्गन्ध, दूषित वातावरण जे भने पनि जसले प्रगति गर्न सकेको छ, जोसँग पैसा छ ऊ त सहर गएर बस्छ नि, तर जोसँग आर्थिक अवस्था कमजोर छ उसले चाहिँ भनेर मात्रै हिँड्ने हो, किनभने उसँग त्यो त्यहाँको सुख सुविधा उपभोग गर्ने क्षमतै हुँदैन होइन।
हजुर।
त्यो भएर मैले पनि त्यो आफ्नो इच्छा हुँदा हुँदा पनि म पनि सहरमा टिक्न नसकेर, अडिन नसकेर तपाईँको गाउँमा उछिटिएर आएको मान्छे हो। र मेरो एउटा बाध्यता पनि थियो कि म अब त्योभन्दा उता मैले के गरेँ त, कि चाहिँ म फेरि पनि फर्केर त्यही अरबै जानु पर्यो, अब होइन भने मैले चाहिँ तपाईँको सहर बस्ने इच्छा पुरा गर्नलाई अब नसकेपछि गाउँमा केही गर्नै पर्यो। त्यो कारणले गर्दा मेरो चाहिँ बाध्यताभित्र पनि मैले चाहिँ मेहनत, बाध्यताभित्र पनि मैले चाहिँ मेहनतलाई चाहिँ एक हुर बनाएर लगेँ। त्यसरी पनि अब यो सफलता अहिले भएको होला।
हजुर।
अब अर्को कुरो त मैले गरिरहँदाखेरि फेरि हाम्रो त कस्तो हुन्छ भने मान्छेले गरिरहेको हुन्छ, तर मान्छेलाई हौसला दिनुको सट्टा चाहिँ हामीले चाहिँ बिचबिचमा उसलाई खालि हतोत्साहित बनाउने खालको कुरो मात्रै गर्ने, उसलाई घोचिरहने, नङ्ग्राइरहने होइन, खुट्टाबाट तानिरहने हाम्रो त एक किसिमको समाज छ। अब त्यो समाजबाट चाहिँ म चाहिँ टाढा भएर मलाई चाहिँ खालि गर्न पर्छ है, गरौँ है भन्ने खालको एउटा हौसला, साथ, सहयोग सबैको पाएको कारणले गर्दा अब आज यहाँको मिडिया मार्फत होइन, क्यामेरा अगाडि चाहिँ एउटा उभिएर यो खालको सन्देश दिने एउटा अवसर पनि जुटेको चाहिँ यो सबैजना आगन्तुक पाहुनाहरूको, आफन्त, सर, साथीभाइहरू सबैको सहयोगको कारणले गर्दा हो।
हजुर। दाजुले धेरै राम्रो चाहिँ तपाईँको चाहिँ स्टोरी पनि सुनाउनु भयो, यसको लागि धन्यवाद दाजु होइन।
हजुर
अहिले टोटल तपाईँले जस्तै यो अघि पनि मैले थोरै कुरा जोडेँ, तपाईँले यो सुरुवाती चरणमा केही वर्ष अगाडिसम्म पनि म आउँदाखेरि तपाईँको एउटा मात्रै थियो, अहिले निकैवटा पनि यहाँ तलतिर पनि देख्दैछु होइन।
हजुर हजुर।
अहिले तपाईँले टोटल लगानी चाहिँ कति जति गरिसक्नुभयो दाजु यहाँ?
लगानी त अब सरकारले 13,10,000 दिनुभएको होइन। अब लगभग त्यो हाम्रो साझेदारी नै भनौँ न, 50-50 लगानी गर्नुपर्ने। अब मैले अब 13,10,000 लगानी गर्नुपर्ने ठाउँमा तपाईँको लगभग अब 30 लाख जस्तै पुग्यो होला मेरो आफ्नो लगानी। किनभने भवन बनाउनु, बाहिरी आवरण बनाउनु चाहिँ ठुलो कुरो नहुँदो रहेछ, तर भित्रको डेकोरेसन, अब त्यो डेन्टिङ पेन्टिङले अलिकति धेरै खर्च आउँदो रहेछ। मलाई लाग्छ अब यो यसो यो सबै भवनहरू अहिलेसम्म बनाउँदा र यो बाटोहरूमा मेसिन लगाएर निकाल्दासम्मको लागि लगभग एक चाहिँ क्रस गर्दै होला।
1 करोड
हजुर हजुर।
भनेपछि चाहिँ विदेशमा गएर धेरै युवाहरूले काम पनि गरिरहनु भएको छ, उहाँ गर्ने श्रम चाहिँ नेपालमै गऱ्यो भने सम्भावना छ दाजु त्यसमा?
हामीले अब श्रम गर्दा पनि अब अहिले अब जस्तै कस्तो ठाउँमा केमा लगानी गर्ने भन्ने कुरो रह्यो होइन।
हजुर।
तर मैले चाहिँ अब टोटल्ली यो चाहिँ मैले चाहिँ अब म व्यवसाय गर्छु अथवा व्यवसायले चाहिँ यो व्यवसाय मैले यो ठाउँमा सुरुवात गर्दा चाहिँ यसको भविष्य यस्तो छ है भन्ने खालको हिसाबले चाहिँ यो मैले सबै अवलोकन गरेर चाहिँ गरेको होइन। यो चाहिँ मैले पाएको एउटा ठुलो उपलब्धि नै हो। मैले सोच्दै नसोचेको कुराहरू अब मैले चाहिँ पाइरहेको छु।
हजुर।
अब धेरैजना मान्छेलाई दिनमै पनि तपाईँको मैले लगभग 100-150 जना मान्छेलाई चाहिँ खाजा खाना र बास गरेर चाहिँ त्यति सेवा दिने एउटा यो एउटा अवसर मलाई चाहिँ मिलेको छ। तर अब सबैको यस्तो नहुन पनि सक्छ। हामीले लगानी गर्दाखेरि हामीले चाहिँ त्यो लगानी केमा गर्ने, कस्तो ठाउँमा गर्ने, कसरी गर्ने भन्ने खालको एउटा ज्ञान नभएको कारणले गर्दा पनि कतिपय युवाहरू फसिनु भएको छ, सक्सेस हुनुभएको छैन र उहाँहरू फेरि पुनः बाध्यता भएर तपाईँको ऋण काटेर विदेश जानुपर्ने एउटा बाध्यता चाहिँ रहेको हो। तर अब हामीले गर्दाखेरि चाहिँ हामी के गर्छौँ, जस्तै खेती गर्छौँ भने हामीले यो डाँडा पाखा रोजेर हुँदैन, अलिकति बेसी अलिकति मैदान उब्जानी हुने ठाउँ नै हामीले हेर्नुपर्छ होइन। केही व्यापार व्यवसाय गर्छु टुरिज्म क्षेत्रमा भने अलिकति अब कुन ठाउँमा चाहिँ बढी मान्छेहरूको आवजाव हुन्छ त्यो ठाउँ हेरेरै गर्नुपर्ने रहेछ। अब अन्य अब कि चाहिँ के अरे अलिकति बाक्लो बस्ती भएको मान्छेहरूको चाप बढी हुने ठाउँतिर अब लगानी गर्न पर्ने रहेछ। त्यसो हुँदाखेरि चाहिँ हामीले गरेको लगानी र हामीले गरेको मेहनत खेर जाँदैन भन्ने मलाई चाहिँ लाग्छ। तर अब होइन नेपालमै गर्नुपर्छ, विदेश जानु हुँदैन भनेर फेरि यो अन्धाधुन्दामा हामीले लगानी गर्दाखेरि चाहिँ अब त्यसको असर पर्न सक्छ। किनभने त्यो कस्तो ठाउँमा कुन खालको लगानी गरिरहेछ त्यो चाहिँ अब आउने पाहुना अथवा हामीले सेवा दिनु खोजिरहेको पाहुनाहरूलाई चाहिँ त्यो चाहिँ असहज खालको भयो। जस्तै अब मैले यो चखियाको नजिक हुनाले यो चल्यो, यदि यही व्यवसाय मैले चाहिँ तपाईँको तल अन्नपूर्णतिर अथवा तल शिरदलेतिर होइन गरेको भए अवश्य पनि यो चल्दैन थियो होला। तर अब ठ्याक्कै अहिले हाम्रो मुन्नुम पदमार्ग पनि अब नेपाल सरकारले नै अब घुम्नुपर्ने सयौँ गन्तव्यभित्र चाहिँ यसलाई पनि सूचीकृत गरिदिनु भएको कारणले गर्दा र यो चखिया र टेम्के त अब धेरै पहिलादेखि अलिकति नाम चलेको, घुम्न जाने आउने क्रम भइरहेको कारणले गर्दा पनि त्यसको नजिक भएको कारणले गर्दा पनि यो मैले गरेको व्यवसाय चाहिँ अलिकति चलेको हो भन्ने लाग्छ। अब यही कुरोलाई चाहिँ मैले चाहिँ ऊ पारी तपाईँको तिम्माको भेगतिर यदि गरेको भएदेखि त्यस्तो नहुन पनि सक्थ्यो होला। र हामीले गर्दाखेरि अब यी कुरोहरूलाई पनि भूगोललाई पनि हामीले चाहिँ विचार गरेर लगानी गर्न सक्यौँ र यसलाई चाहिँ लगानी गरिसकेपछि निरन्तरता दिइरह्यौँ भने चाहिँ अब हामी सफल पक्कै पनि भइन्छ भन्ने मलाई चाहिँ लाग्छ।
हस् दाजु, दाजुले धेरै राम्रो कुराहरू भन्नुभयो दाजु है। अब जस्तै तपाईँको यो होमस्टेमा चाहिँ कोही साथीहरूले सम्पर्क गर्नु पऱ्यो भनेदेखि हजुर सुरुमै सम्पर्क गर्दा पनि हुन्छ होला है दाजु?
लगभग अब अहिले चाहिँ मेरो यस्तो भइरहेछ, मैले त्यस्तो राम्रो सेवा त सबैकै अब कसैले पनि तपाईँको गाईलाई पनि धेरै घाँस दियो भने दुध आउँछ होइन, पाहुनाले पनि राम्रो सेवा गर्यो भने पाहुना फर्केर आइरहनुहुन्छ, त्यो त छँदैछ।
हजुर
तर अहिले चाहिँ मेरो चाहिँ अब पाहुनाले धेरै अत्याधिक रुचाइदिनु भएको, मैले सेवा त्यस्तो राम्रो किसिमले दिन नसके पनि अत्याधिक रुचाइदिनु भएको कारणले गर्दा मेरो चाहिँ धेरै जस्तो चाहिँ अग्रिम बुकिङ नै गर्नुपर्छ, त्यस्तो अवस्था छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब यहाँ मेरो चाहिँ तपाईँको यो व्यावसायिक नम्बर चाहिँ 9852075234, यसमा चाहिँ लगभग हजुरहरूले सम्पर्क गरेर आइदिनु होला भन्ने अनुरोध पनि छ।
हजुर, फोन नम्बर दिनु न दाजु त्यसो भए अलिकति।
र कतिपय कुरो मैले चाहिँ पाहुना आउँदाखेरि पाहुनालाई खुसी बनाउनु लागि पाहुनाले के चाहनुहुन्छ त्यो उपलब्ध गराउने काम चाहिँ गरिरहेको छु। र कतिपय कुरो मसँग नहुन सक्छ र त्यो कुरो नभएमा हजुरहरूले पहिल्यै जानकारी गराएर तपाईँले के के हामीलाई सेवा दिन सक्नुहुन्छ भनेर सोध्नुभयो भनेर त्यो नभएको कुरो चाहिँ हजुरहरूले आफै लिएर पनि फेरि आफ्नो के अरे इच्छालाई चाहिँ पुरा गरेर जान पनि सक्नुहुन्छ। अब कतिपय व्यवसायीहरूले चाहिँ हाम्रो खाइदिनुपर्छ होइन, बाहिरको सामान ल्याउनु हुँदैन भन्ने त्यो छ। तर म चाहिँ पाहुना यहाँ चाहिँ रमाइलो गर्न आएको हो र पाहुनाले चाहिँ दिन सकिन्छ भने आफूले दिने हो त्यो सेवा सुविधा, दिन सकिँदैन भने ल्याउनुहोस् है भनेर छुटसम्म चाहिँ दिनुपर्छ। पाहुना भनेर त यता रमाइलो गर्नु आउनुभएको, त्यसरी एउटा उहाँलाई चाहिँ हाम्रै सबै नियम कानुनभित्र चाहिँ जन्जिरभित्र चाहिँ राख्न हुँदैन भन्ने खालको मेरो चाहिँ सोच पनि छ।
हस् दाजु, समयको लागि धेरै धेरै धन्यवाद दाजु। अन्तिममा छुटेका कुराहरू केही छन् दाजु?
ठिकै छ। अब यहाँले मलाई यहाँको यो अब च्यानल मार्फत मलाई बोल्ने अवसर दिनुभयो, यहाँलाई सबै सर्वप्रथम धेरै धेरै धन्यवाद। र जसले यो हजुरको यो च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ आइसक्नु भएको पाहुनालाई फेरि पनि फर्केर आउनुहोला। फेरि अब केही मेरो कमी कमजोरी अथवा मैले केही प्रगति गर्न सके तपाईँ आएर गइसकेपछि त्यो एकपटक हेरिदिनु होला भन्ने हो। र नआउनु भएको पाहुनाले यो च्यानल हेरिरहनु भएको छ भने एकपटक यो भोजपुर जिल्लाको टेम्के मयौ गाउँपालिका वडा नम्बर 2 चखिया भन्ज्याङमै अवस्थित यो गोठेसिंह होमस्टेको सेवा सुविधा र स्वाद लिनका लागि र चखिया टेम्के र मुन्धुम पथमार्ग घुम्नको लागि चाहिँ आउनु हुँदाखेरि चाहिँ यो गोठेसिंह होमस्टेलाई पनि तपाईँहरूको एउटा सेवा गर्ने अवसर हजुरहरूले दिलाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।